आजको वेदर देख्न सक्नुहुन्छ साथीहरू, बिहानको यस्तो राम्रो छ। दुईवटा कुखुरामा मेरो 6000 6500 झन्डै 7000 जति लस्ट भयो 4-5 दिनको पानीले गर्दाखेरि। चारो पनि मजाले खानु पाएँ। यस्तो छ धान।
अझै अर्को खेपमा पनि पाउँदैन भाइ।
राम राम राम। दाइहरूले पानी पर्नुभन्दा अगाडि काटेको धान यस्तो हालत छ है। धान देख्न सक्नुहुन्छ यसरी आलीमा कति छ तलतिर हेर्नुहोस्। यस्तो ठाउँमा दाइँ गर्नुभएको छ दाइहरूले चाहिँ। बर्खाभरि दुःख गर्यो, बाली उठाउने बेलामा यस्तो ठाउँमा यसरी पालो छ्याएर यो परालको हालत यस्तो छ, धानको हालत यस्तो छ। सेन्टर फ्ल्याट छिस छिस भयो साथीहरू। मिठो तरकारी खाएर जानु पाए त हुन्थ्यो, ढिलो भइसक्यो, अब यही खाएर जाने हो। हाम्रो घर पनि उज्यालो देखियो घामले गर्दाखेरि। आजको वेदर देख्न सक्नुहुन्छ साथीहरू, बिहानको यस्तो राम्रो छ। अहिले दिउँसो चाहिँ एकछिनबाट यहाँनिर कुहिरो आउँछ फेरि एकछिनबाट हो, अलिअलि त्यहाँ सुरु पनि भइसक्यो। सो गुड मर्निङ साथीहरू, welcome and welcome back my new vlog. तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। अनि आजको मेरो बिहानीको सुरुवात हुँदैछ दुनेरी बोकेर म चाहिँ भैँसी दुहुन निस्किँदैछु यता। आयो हजुर एकदमै सन्चै आरामै हुन्छ भन्ने आशा पनि गर्दछु। अनि म पनि एकदमै आरामै छु। अनि आज चाहिँ आमा मिटिङमा जानुभयो, त्यही भएर म चाहिँ भैँसी दुहुन आएको छु यता। यहाँ छ हाम्रो गोरु, पाडा, भैँसी सबै टक्कसँगले। अब म यहाँ टक्क भैँसी दुहुनु पर्ने हुन्छ। मौसम चाहिँ एकदम खुलिरहेछ, एकछिनको लागि मात्रै हो यो मौसम। अब यताबाट निस्किन्छ कि कताबाट बादल निस्किन्छ। हिजो पनि यस्तै थियो बिहान, दिउँसोभरि बादल लाग्यो, राति अलिअलि पानी पऱ्यो। धानहरू त सबै सकि नै हाल्यो, केही छैन। अनि हिजोको हाम्रो थुक्पा भ्लग आएको छ, गएर हेरिदिनु होला। थुक्पा अर्ग्यानिक तरिकाले गाउँमा गाउँले स्टाइलमा थुक्पा बनाएर खाएको छौँ, गएर हेरिदिनु होला हेर्नु भएको छैन भने। यहाँ छ हाम्रो छोटु रातै यत्रो भइसक्यो साथीहरू। यो पहिले पहिलेको भ्लगमा देख्नु भएको थियो। ऊ पाडाले दुध खानु पनि जान्दैन, कहाँ छ दुध खाने र कहाँ खाँदैछ यार। फेरि ल साथीहरू टक्कसँगले भैँसी पनि दुइसकेँ मैले चाहिँ। हाम्रो आमाले दुध चाहिँ धेरै दुध दुहुनुहुन्छ, किनभने पाडाको चोर्नुहुन्छ। म चाहिँ कहिले पाडाको चोर्दिनँ, म चाहिँ पाडालाई पुरा दुई थुन छोडिदिएर दुहुन्छु, किनभने आमाले चाहिँ दुध धेरै दुहुनुहुन्छ, मैले दुध चाहिँ दुध थोरै हुन्छ, थोरै छ दुध। पाडा हुर्काउनु पऱ्यो नि त, त्यही हो। आज निकै दिनमा भैँसी दुहुन आएको, पानीले गर्दा के वस्तुहरूको पनि हालत भइरहेछ। आजदेखि चाहिँ हिजोदेखि अलिअलि केही उग्रेको छ, let's see अब दिन राम्रै हुँदै जान्छ होला। जाडो पनि दिनदिनै बढ्दैछ, तपाईँहरूतिर कतिको जाडो बढ्दैछ कमेन्ट गर्नु होला। यो पुन्टे चाहिँ फेरि उफ्रेको उफ्रेको छ, यो पनि जाडोले बिजोकै भइसक्यो साथीहरू, यसको पनि हालत भइसक्यो। माया लाउने तिम्रै बेसी घर हिँड्नु भएको किन? बस्नु न एकछिन यार, हजुर बस्नु न यार, बस्नु, गइहाल्नु भएको। ल ल जानु ल। दुईवटा तिनवटा चारवटा रह्यो। अनि हिजो एउटा मऱ्यो, अस्तिको दिन एउटा मऱ्यो, भनेपछि दुईवटा कुखुरामा मेरो 6000 6500 झन्डै 7000 जति लस्ट भयो। अलिकति यसपालि ढिलो बिक्री, दसैँ तिहारले गर्दा अलिक ढिलो बिक्री भयो। छ भने कन्ट्याक्ट गर्नु होला। एउटा चाहिँ अर्डर आइसकेको छ, पर्सिको लागि एउटा चाहिँ अर्डर आइसकेको छ। अब तिनवटा बाँकी रह्यो, एउटा चाहिँ अर्डर। अब तिनवटा पनि मऱ्यो भने त के कुरा गर्ने होइन। अनि यहाँ छ मेरो लोकलहरू चाहिँ, यिनीहरूलाई चारो दिनुपर्छ। अब म छिर्ने बित्तिकै यिनीहरू उफ्रिन थालिहाल्छ, चारो खानु पाउँछ भनेर। पाँचवटा छ यहाँ लोकल। ल खाऊ केटाकेटी हो। यो एउटा चाहिँ कता कतै थुनिँदैछ, पाँचवटा छ सानो खालको।
यहाँ छ अनि अरू लोकल चाहिँ। ल यिनीहरूलाई चाहिँ भुइँमै लगाइदिनु पर्यो। 2 4 2 4 6 7 8वटा छ यहाँनिर। के भएको चारो खान चढेर उँभो फर्केर हेर्छ आकाशतिर। ल सुँगुरको खोर पनि यस्तो बिजोग भइसकेछ, हिलै हिलो, पानी कन्टिन्यू परेको परेकै। धन्न सुत्ने ठाउँ चाहिँ चिसो छैन, चिसो रहेन रहेछ, अलिक सुतार आनन्द रहेछ र मात्रै। अब यो मल पनि फालिदिने बेला भएको रहेछ। जाडोले गर्दा सुँगुर पनि खतरा खच्क्यो, जाडोले होइन, अस्ति 3-4-5 दिनको पानीले गर्दाखेरि चारो पनि मजाले खानु पाएन, सबै हिलो पानी पर्या परे। दुईवटा छ सुँगुर चाहिँ हाम्रो, यता यता भइरहेछ। एउटा चाहिँ अस्ति दसैँमा काटियो, अब दुईवटा छ यहाँनिर। खोर्सानी पनि दामी पारामा पाकेछ। आज चाहिँ साँच्चीकै घाम लाग्छ है के हो, अहिलेसम्म त कुहिरो देखिएको छैन। तपाईँहरूलाई म धानको हालत देखाउँछु ल कस्तो छ, देख्न सक्नुहुन्छ धानको हालत यस्तो छ धान नि। यसपालि अनि धान खान सकिन्छ त? गाह्रो छ साथीहरू, गाह्रो छ। हल्लुङ्गै छ भाउजू,
हजुर, गरौँ त।
पराल 2-3 मुठा निकाल्नु पर्यो तलबाट,
निकाल्नु।
बोक्नु त सकिँदैन होला धेरै त।
हजुर, गरौँ त।
कति बाँकी थियो धान तल?
अझै अर्को खेपमा पनि सकिँदैन भाइ,
राम राम राम, 10 पाथी नै बोक्नु नसक्ने रहेछ।
गरौँ भयो। हजुर, पाँचै पाठी गाह्रो।
2-3 मुठा पराल निकालौँ भनेको सक्छु कि सक्दिनँ। राति पनि भिज्यो क्या र है?
राति त आउने कामै गऱ्यो। हिजो देखाएको छ फनफन भयो फेरि।
त्यो गह्रौँ सबै भिजेको त रहेछ है, चिसो।
यता छोड्नु जस्तै हो।
आजै सक्नुहुन्छ? ल यो धान चाहिँ साथीहरू हाम्रोतिर चाहिँ एक्लै धान भन्छ, भर्खर भर्खर यता रोप्दै हुनुहुन्छ होइन। यो चाहिँ फुकको माटोमा राख्नुहुन्छ बिउ चाहिँ, अनि सिङ्गल एक एकवटा रोप्नुहुन्छ, अनि यत्रो गाँच हुँदो रहेछ। तर यो धानको रियल नाम चाहिँ के हो थाहा छैन, तर हाम्रोतिर चाहिँ एक्लै धान भन्छ साथीहरू। यहाँ दाइहरूले यसपालि फर्स्ट ट्राई गर्नुभएको, डाँडा गाउँतिर चाहिँ यता पारीतिर चाहिँ रोप्नु भएको छ, पहिले पोहोरहुदी पनि रोप्नु भएको छ, निकै ठुल्ठुलो खेतै सबै पुरै रोप्नु भएको छ। हाम्रो दाइहरूले चाहिँ फर्स्ट टाइम ट्राई गर्नुभएको अरे यो, तर निकै गाँच चाहिँ राम्रो हुँदो रहेछ, अनि बाला पनि राम्रै हुँदो रहेछ, तर पराल चाहिँ अलिक छोटो कम कम हुँदो रहेछ। यसको नाम चाहिँ तपाईँहरूलाई थाहा छ भने भन्नु होला। हाम्रोतिर चाहिँ सिङ्गल एक एकवटा रोप्ने भएर एक्लै धान भन्छ। तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला साथीहरू। म यति तल झरिसकेँ होइन, यति तल झरिसकेँ। घर त कहाँ कहाँ माथि छ, माथि छ। अनि यो चाहिँ हाम्रो दाइहरूको खेत, हिजो यति दाइँ गर्नुभएछ, दाइँ यति गर्नुभयो, यस्तो बिजोग छ हेर्नु साथीहरू। दाइहरूले पानी पर्नुभन्दा अगाडि काटेको धान यस्तो हालत छ है। के गर्ने यसपालि यो धान उठाउने बेलामा बाली सबै नष्ट गरिदियो यार पानीले। तर के गर्नु, हाम्रो मात्रै होइन सबैको त्यस्तै छन्। यो चाहिँ सबै एक्लै धान साथीहरू, हाम्रो त एक्लै धान भन्छ, तपाईँहरूतिर के भन्छ थाहा छैन। हामीले त सिङ्गल रोप्ने भएर एक्लै धान, एक्लै एक एकवटा रोपिन्छ, त्यही भएर एक्लै धान भनिदियो हो। यहाँ दाइहरूले चाहिँ खेतैमा दाइ गरिदिनु भएको अरे हिजो। धान देख्नु सक्नुहुन्छ यसरी आलीमा कति छ तलतिर हेर्नुहोस्, आलीभरि धानै धान धानै धान। के गर्नु साथीहरू, यस्तै छ है, के भन्ने साथीहरू, यस्तो छ है। अब यो पराल चाहिँ मैले सुकेको सुकेको छानेर लानु पर्यो, यति गह्रौँ छैन, एउटै उचाल्ने यस्तो गह्रौँ छ। यस्तो ठाउँमा दाइँ गर्नुभएको छ दाइहरूले चाहिँ, यस्तो ठाउँमा दाइँ गर्नुभएको साथीहरू, के गर्नु, यो बाध्यता हो, रहर कर भन्दा पनि बाध्यता हो। अनि धानको हालत देख्नु सक्नुहुन्छ यस्तै छ है। हेर्नु त बर्खाभरि दुःख गरेको, यस्तो भएपछि के रहेर होइन, बर्खाभरि दुःख गर्यो, बाली उठाउने बेलामा यस्तो ठाउँमा यसरी पालो ओछ्याएर यो परालको हालत यस्तो छ, धानको हालत यस्तो छ। गाह्रो छ साथीहरू, गाह्रो छ। यस्तो ठाउँमा दाइँ गर्नुभएको छ, गच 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 हिलो। यहाँ त भैँसी आल बसे जत्तिकै छ। के गर्ने, यस्तै हो दुःख सबैको, हाम्रो मात्रै होइन सबैको यस्तै छन्। के गर्नु, दुःख सुख यस्तो भयो भने अनिकाल लाग्छ अरे भन्थ्यो, लागोस् के गर्नु होइन। यस्तो छ हालत। म चाहिँ अब यहाँ पराल बोकेर निस्किन्छु। यति पनि बोक्नु सकिन्छ सकिँदैन, यस्तो गरौँ छ होइन। अनि आज पनि दाइँ गर्नुहुने अरे। यता अब यो एक्लै धानहरू बाँकी रहेछ आज चाहिँ, आज यो सक्नुहुन्छ होला दाइहरूको पनि। त्यही हो, अब धान लगेर सबै भट्टी लाउनु हुँदैछ दाइहरूले चाहिँ। यो परालको चाहिँ अब काम छैन। किसानहरूले एक वर्षभरि बर्खामा दुःख गरेको चाहिँ सबै माटोमै मिलो साथीहरू यसपालि। यो काटेको धान यस्तो भयो, अलिक नकाटेको चाहिँ अलिक जोगिन्छ कि भन्यो, नकाटेको पनि हावाले सबै लडाइदिएको थियो। लडाइदिइसके पछाडि त्यो अस्तिको पानीले चाहिँ सबै कुहिरहेछ, उम्रिन थालिरहेछ क्या धान सबै खेतैमा। गाह्रो छ। आज पनि गर्नुहुने अरे, आज सक्नुहुन्छ होला दाइहरूको। यो पराल चाहिँ अब सबै खतमै भएको, कामै छैन। अब घर पुऱ्याउनु पनि यति यति बोकेर कहिले सक्नु होइन, घर पुऱ्याउनु पाए त अलिअलि वस्तुले खान्थ्यो भन्ने सकिन्छ। यति यति बोकेर कहिले पुऱ्याउनु सक्नु, घर छ माथि माथि छ। ल म पनि लाग्छु अब, यति पनि माथि घर पुऱ्याउँछु कि पुऱ्याउँदिनँ थाहा छैन। अलिक सकिन्छ कि क्या, एक दुई मुठा लाउनु पर्ला जस्तो छ। हलङ हलङ्गै पो अहिले उकालो निस्किँदा चाहिँ फेरि प्या प्या परिने हो कि थाहा छैन। बल्ल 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 बर्खे आइपुग्यो साथीहरू, झन्डै एक घन्टा लाग्यो। ए चप्पल मैले उहाँ तलदेखि यहाँदेखि नै चप्पल त्यसरी हातमा बोकेर आएको, के गर्नु यहाँ राख्नुपर्छ यसलाई चाहिँ, झन् भिजेको माथि भिज्यो भने झन् बिग्रिन्छ। सेन्टर फ्ल्याट छिस छिस भयो साथीहरू। अलिक लोभ लागेर अलिक बढी लगाएको, अलिक धेरै पुग्छ भनेर झन्डै मऱ्यो। पराल यस्तो छ, धान कति गरौँ होला, दाइरा भाउजू डङ्का डङ्का सार्नु हुँदैछ। घाम पनि आइपुग्यो आज चाहिँ फाइनली, साँच्चीकै घाम लाग्छ क्यार। यस्तो मौसम हेर्दाखेरि आज चाहिँ कुहिरो बादल केही देखाएको छैन। हिजो त्यतिखेर बादल लागिसकेको थियो। कति पानी पर्नु त हो यार, किसानहरूलाई कति रुवाउनु त, कहिलेकाहीँ त घाम पनि लाग्नु पऱ्यो नि होइन साथीहरू। लास्ट गर्नुभयो, ढिलो हुन आँटिसक्यो मलाई ड्युटी जानलाई। दामी पारामा घाम आयो साथीहरू हाम्रोतिर पनि आज घाम लागिरहेछ, बर खतरा घाम लागिरहेछ। यस्तो दामी घाम देखिरहेछ आज निकै दिन पछाडि। हिजोको थुक्पासँग खानु थोरै लाउने थुक्पा त म त यहाँ तरकारी यस्तो मिठो पाक्दैछ, के गर्नु ढिलो भयो। यस्तो मिठो तरकारी खाएर जानु पाए त हुन्थ्यो, ढिलो भइसक्यो, अब यही खाएर जाने हो। मेरो बिहानको खाना यस्तो छ है। खाना खाएर लाग्यो। दामी पारामा आज यस्तो दामी घाम लाग्यो होइन, आनन्द रमाइलो खालको घाम लागिरह। आज त हाम्रो घर पनि उज्यालो देखियो घामले गर्दाखेरि, वस्तुहरू पनि घाम ताप्ने भयो। यिनीहरूलाई पनि पाखा निकाल्नु पर्ने गोठमा पानीले गर्दाखेरि। ल साथीहरू त्यो लाग्यो अब ड्युटीतिर। धानको हालत देखिहाल्नु भयो होला कस्तो थियो। आज दाइहरूको दाइ सक्नुहुन्छ होला, त्यही हो। अब आजलाई चाहिँ यति नै थियो भिडियो। भिडियो मन परेमा लाइक गर्नुहोस्, च्यानल पनि सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब चाहिँ ड्याङ्की ड्याङ ठोकिदिनु त साथीहरू, के पर्दो रहेछ है त। खाना खाएर हिँड्नुपर्छ सास बढेर। टक्कै यसलाई भन्छ हाम्रो तिम्मा ढुङ्गा। यस्तो दामी दामी फुटेको छ। यो पहिले पहिले हामी भित्रभित्र पसेर हेर्थ्यौँ, यहाँभित्र माथिसम्म जाने ठाउँ छ, त्यो पल्नु पनि। Hope you guys enjoy this video. मन पऱ्यो भने लाइक गर्नुहोस्, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, अनि च्यानल सब्सक्राइब चाहिँ ड्याङ्का ड्याङ हानिदिनुहोस्। परेको म बिहेर्छु, सब्सक्राइब चाहिँ हानिदिनु होला। See you next vlog, bye bye साथीहरू। भोलिको लागि आज सब्सक्राइब गरेर राख्नु होला। सबैजनालाई शुभ दिन, शुभ रहोस्।